मामाको घरमा आएर यति धेरै काम गर्नुपर्छ भनेर सोचेको पनि थिएन।
So hello guys, welcome back to my mini vlog day 127। So आजको यो मिनी भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँलाई मिनी भ्लग हेरेर राम्रो लाग्छ भने आइडीलाई फलो गरी च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। यो पानीको ट्याङ्कीमा चाहिँ किराहरू एकदमै आत्महत्या गरिरहेको थियो गाइस, त्यसैले यिनीहरूलाई बचाएर मस्तसँग बिगारेको खोरलाई पनि सफा गरेर एउटा खुसीको खबर सुनाउँछु कि हाम्रो चाहिँ भिजा लागेको छ गाइस। हामीहरू सबै यति छौँ। सेलरीको कुरा गऱ्यो भने तपाईँहरू ढल्नुहुन्छ गाइस, त्योभन्दा त अब यी सबै बाख्राहरूलाई बेच्न पायो भने त 17 प्रो म्याक्स आउँथ्यो कि आइफोन। काश ती बाख्राहरू सबै मेरो भइदिएको भए गाइस अहिले आइफोन 17 प्रो म्याक्स हातमा हुन्थ्यो कि। बढी ओभर थिङ्किङ नगरिकन अब यत्रो लामो लामो लङ्गुर जस्तै अङ्गुर लग्नुपर्छ कि गाइस। हेर्नु त यस्तो बब्बाल देखिरह। अङ्गुरको भाउ पनि के साह्रो बढेको हो कि पेट्रोल र सिलिन्डर जस्तै भएको त। अब मामा घर गएपछि त गाइस एक ठाउँमा बस्नु त कुरै भएन, फेरि यति घुम्छौँ नि यति घुम्छौँ के भन्नु म तपाईँहरूलाई। त्यसैले पसलमा आएर मस्तसँग चिसो डियो खाएर गाइस त्यसपछि मिठाई पनि खाएँ। अब मिठाई कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै मिठो चाहिँ थिएन, तर गुलियो चाहिँ बब्बाल थियो कि। अनि त्यसपछि मामा घरमा आएर फेरि गाइस अघि लिएको अङ्गुरहरू मस्तसँग खान लाग्यौँ सबै एक ठाउँमा बसेर। त्यसपछि चाहिँ यस्तो बब्बाल ट्रेनिङ हुन्छ नि मेरो त, जो पनि यता आउँछ उसको ट्रेनिङ चाहिँ स्टार्ट गाइस। यो ब्लकहरू सबै एक ठाउँमा जम्मा गर्नुपर्ने थियो, सबै ब्लकहरू एक ठाउँमा जम्मा गरेर चाहिँ यति धेरै ब्लकहरू थिए कि सबै क्लासरुमको भित्र पनि यति धेरै ब्लका थिए कि 700 भन्दा बढी थिए कि। अब यिनीहरूले बोक्नको लागि चाहिँ एनर्जी चाहियो। फर्निस स्टोरले जसरी एनर्जीको लागि केला दिन्छ नि गाइस, त्यसैले एनर्जीको लागि केला खाएर अब त 700 ब्लका गाइस 7 मिनटमा बोकिन्छन्, किनकि केला खाएको पावर देखिन्छ नि। आफ्टर त्यसपछि चाहिँ ब्लकहरू पनि बोकेर हामीहरू चाहिँ खान लाग्यौँ अब मेन्सन डियो। अब तपाईँहरूले भन्नु होला यो मेन्सन डियो होइन माउन्टेन डियो गाइस, जे सोच्नुहुन्छ तपाईँहरू सोच्नुहोस्। हुन पनि तपाईँहरूले सोचेको सही हो क्या। तपाईँहरू काम गरिसकेपछि चाहिँ हेल्दी फुड खानुहुन्छ भने चाहिँ हामीहरू यता नमकिन खान्छौँ क्या, त्यो पनि कसले बनाएको, पूजाले बनाएको। मेन्सन गर्नुहोस् गाइस पूजा। खासमा भन्नुपर्दा चाहिँ त्योभन्दा त गाइस यो हो क्या हेल्दी फुड। अब यसलाई मस्तसँग पकाएर गाइस भुटेर भाटेर मस्तसँग बनाएर अलिकति हिलाएर डुलाएर एकछिन यसलाई खेलाएर त्यसपछि यसमा मटर एड गरेर त्यतिखेरसम्म चाहिँ अघि लिएको अङ्गुरहरू खान लाग्यौँ गाइस। यस्तो मिठो भइरहेको थियो नि यो अङ्गुर चाहिँ। अङ्गुर खाएर फ्रिजमा आएर हेरेको त ओ भाइ साहब के हो भने यता त अरूको लागि खान हुँदैन, तर यता चाहिँ फ्रिजमा राख्न भइरह। यी सबै खानेकुराहरूको पसल खोलेपछि त गाइस यति धेरै बिक्छ होला। फेरि यो रुम हेर्दा हेर्दै मासु पाकेको त थाहा नै भएन। फेरि गाइस मासु पनि खाएर मलाई चाहिँ यस्तो बिरामी भएको कि आफैले बनाएको खाना आफैले राम्रो लाग्ने के औषधि छ भने कमेन्ट गर्नु होला है।